म को? जो परिचय आफूलाई बालककालदेखि नै दिइएका छन् ती सबै गलत भएकोले थाहा भएर पनि थाहा छैन भनिएको हो। थाहा त छ सबैलाई, म फलानाको बाबु हुँ, म फलानाको छोरो हुँ, पति हुँ, पत्नी हुँ, फलानु देशको हुँ, फलानु धर्मको हुँ भनेर। यो कुनै पनि सही उत्तर होइनन्। अब प्रस्तुत छ म को हुँ? कसलाई थाहा छैन होला यस प्रश्नको जवाब? सबैलाई थाहा भएर पनि कसैलाई थाहा छैन। थाहा भएर पनि थाहा नहुनु अचम्मै हो। म को? जो परिचय आफूलाई बालककालदेखि नै दिइएका छन् ती सबै गलत भएकोले थाहा भएर पनि थाहा छैन भनिएको हो। थाहा त छ सबैलाई, म फलानाको बाबु हुँ, म फलानाको छोरो हुँ, पति हुँ, पत्नी हुँ, फलानु देशको हुँ, फलानु धर्मको हुँ भनेर। यो कुनै पनि सही उत्तर होइन। यी सबै कुरा बाबु, आमा, समाज, देश, धर्म, चलनले दिएका काल्पनिक परिचय मात्र हुन्। भर्खर जन्मेका बच्चामा यी कुनै कुरा पनि हुँदैनन्। अझ गर्भमा छँदा अनि गर्भमा आउनुभन्दा अगाडिको म को परिचय खोइ, फेरि मृत्यु पश्चात म को परिचय खोइ। भारतको अरुणाचलमा बस्नुभएका महर्षि रमण योगीको बारेमा एउटा कहावत छ। रमण कुनै गाउँका मध्यम वर्गको परिवारमा जन्मेका थिए। कुमार अवस्थामा काम विशेषले मामा घर गएका रहेछन्। राति एक्लै कोठामा सुतेका रहेछन्। अबेला बल्ल बल्ल निद्रा के परेको मात्र थियो, आफू मरेको दुःख स्वप्न देखेछन्। जलास्य बिउजदा त मुटु ढुकढुक गरिरहेको, सुवा सुवा भइरहेको अनि जिउभर पसिनाले लोदपोद भइरहेका पाए। उनीहरूलाई असाध्यै डर लाग्यो। मध्यरात छ, के गरौँ कसो गरौँ भएछ। घरमा अरूलाई उठाउँ कि जस्तो पनि लाग्यो। फेरि सपना देखेर पनि डराउने लाछी भन्ने पो हुन् कि जस्तो पनि लाग्यो। अनेक तर्क वितर्क गर्न लागे। आखिर उनलाई एउटा विचारले प्रेरणा दियो। यो मर्ने भनेको के रहेछ? सपनामा पनि त म मरेको थिएँ, मरेको आफैले देखेको थिएँ, यो कसले के देखेको रहेछ? फेरि एकपटक आँखा चिम्लन्छु, सुत्छु र हेर्छु, मरेको भनेको के कस्तो रहेछ, को मर्ने रहेछ भनी आँखा चिम्लेर खाटको तल लम्पटमा पल्टेर मृत्युको विचारमा डुबेछन्। एकैछिनमा त आफू मरेको, परिवारले शोक गरेको र मुर्दा लगेको, जलाएको सबै दृश्य देखेछन्। कल्पनाबाट आफ्नो पूर्व स्थितिमा फर्केपछि उनलाई दृढ भएछ कि यो मर्ने भनेको त मेरो शरीर पो मर्ने रहेछ। शरीर मर्दा पनि म त बाँकी नै हुने रहेछ। म त दृष्टा मात्र पो रहेछु। यो शरीर मन उप घटेका यावत क्रियाकलाप त देख्नेवाला मात्र पो रहेछु। म त न मर्ने रहेछु न त जल्ने रहेछु। सारा अवस्था मेरा अगाडि घट्ने रहेछन्। म को हुँ को बोध उनलाई त्यहीँ भएछ। बिहान हुन लागेको थियो। त्यताबाट उठेर उनी अरुणाचलतिर लागेछन्। तत्पश्चात रमणबाट उहाँ महर्षि रमण हुनुभयो। उहाँले भक्तजन, मुमुक्षु र श्रद्धालुहरूलाई यही कुरामा बडो जोड दिनुहुन्थ्यो। म को हुँ? यसै महामन्त्रमा मनन गर, चिन्तन गर। ज्ञानको लागि, आत्मदर्शनको लागि यो सर्वोत्तम र सरल छ। हुन पनि यस महामन्त्र उप गहिरिएर सोच्ने हो भने सारा ज्ञानको राज यिनै तीन शब्दमा अटाएका छन्। अहिलेसम्मका सद्गुरु र सत्शास्त्रहरूले पनि यसै महामन्त्रको अनुभव गराउनको लागि नै अनेक तरकिब तथा विधिबाट कोसिस गरेको पाइन्छ। सबै धर्मको, सबै मानिसको एकमात्र उद्देश्य छ आफूलाई चिन्नु। म आत्मस्वरूप भएकोले आफूलाई नचिनी आनन्द अर्थात् आत्मा अर्थात् परमात्मा पाइन्न, यो पक्का छ। नमस्कार।